घुङ्गी रक्सी मिलेर खाने छौँ फुला बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। ऐ हो स्याबास।
दुई थोला स्याबास।
खायो।
अटो खायो।
हेलो साथीहरू सबैजनालाई नमस्कार। आज चाहिँ हामी चहौरा थारू सङ्ग्रहालय घुम्न जाँदैछौँ तिन आमा छोरी। केही चिन्ता नगर्नुहोला, घुम्ने खाने बस्ने सब पैसा प्रशस्तै छ। मसँग सिँगै रु 500 छ। अनि उहाँ आमासँग चाहिँ सिँगै रु 300 छ अरे। उतासँग झन् पुरै 10-10 को एक बिटा छ।
यतिले त सकिन्छ होला घुमेर आउन।
यो यतिले त हामी पुरा घुमेर त्यहाँ उसको के भन्छ अरे घुङ्गी खाएर पनि, अनि के भन्छ अरे त्यो कुरिलोको रक्सी खाएर पनि पुरा टन्नै मोज गरेर आउने हो आज।
ल पश्चिम कहाँ जानु?
के छ विचार, जाने भए आउनुहोस् है साथीहरू। म छु, कुनै टेन्सन नलिनु होला है। हेर्नुहोस् हेर्नुहोस् उहाँ दाइको कुरा हेर्नुहोस्, कति डर लाग्ने कुरा गरिरहनु भएको छ, कति काम लाग्ने कुरा गरिरहनु भएको छ।
सानसानो खप्परो जस्तो थियो, त्यतिबाट तल खोलै पातो खोलामा
खतम भइहाल्यो नि।
त्यो त है रक्सी खाएको रहेछ
चटक्कै पुरै ढाका टोपीमा सजिनु भएको छ। अनि
सबै प्रकारले
हेर्दाखेरि यसो मगर मगर जस्तो पनि देखिनुहुन्छ।
नगर भन्दा भन्दै
मगर नभए नि उहाँहरू पक्का छेत्रीसम्म हुनुहुन्छ होला।
होइन मगरै हो।
अनि म हल्का हल्का मुस्कान पनि दिइराख्नुहुन्छ।
हँसिलै छ बुढो भन्ने।
अनि हाम्रो यहाँ कुरा सुनेर गुरुजी पनि पुरा मुस्कान छरिराख्नु भएको छ है। कोही फिदा हुन सक्नुहुन्छ उहाँको मुस्कान देखेर, फिदा नहुनु होला है। मुस्कान त मेरो पनि बाबालाई हो फेरि। अनि अर्को कुरा साथीहरू, उहाँ गुरुजीले हामीलाई 400 भन्नुहुन्थ्यो भाडा। अनि हामी कहाँ यस्ता राम्रा मान्छेहरू तपाईँको अटोमा बसेर 400 दिने कुरा हुन्छ। हामी यस्ता राम्रा मोटाघाटा मान्छे बसेपछि त तपाईँको अटोको सान कति हुन्छ, तपाईँको सान कति हुन्छ भनेर अहिले बल्ल तल्ल मनाछौँ। तपाईँहरूलाई कस्तो लाग्छ त्यो?
300।
300मा मनाउन सफल भएको छौँ। यो पनि हाम्रो लागि ठुलै सफलता हात पार्नु हो। साँझ गएर 1 किलो बङ्गुरको मासुसँग
तिन पाने रक्सी।
3 पाने कोदोको झोलसँग पाती हान्नु पर्ला जस्तो छ। अनि हेर्नुहोस् साथीहरू, हामी चाहिँ चहौरा थारू सङ्ग्रहालय जाँदैछौँ है। पश्चिम तुलसीपुरदेखि पश्चिम। तपाईँहरू पनि घुम्न आउने मन भए आउनु होला। अनि एकदम राम्रो छ। म त पहिले पनि गइसकेको छु। आज चाहिँ आमालाई लगेर जाँदै हो। त्यहाँ चाहिँ पुराना बुढाबुढीहरूको छ के भन्छ मूर्ति जस्तो छ। अनि थारू जातिमा हुने संस्कार संस्कृतिका सबै चिजहरू त्यहाँ हेर्न पाइन्छ। सङ्ग्रहालयमा सजाएर राख्नु भएको छ। एकछिनपछि तपाईँहरूलाई म भिडियोमा देखाउने छु साथीहरू है। भेटैमा भएको छ नजाने माया आज रोधी घरैमा।
कहाँ जानुहुन्छ?
ओहो, यहाँ भर्खर गीत आउन लाग्थ्यो हजुर, लाजाउ मर्न गयो त्यहाँ मान्छे
खै जानुहुन्छ?
डिस्टर्ब भयो।
यो जान त चखौरासम्म।
आमा हे करके नजर नलाउनुहोस् त्यसरी, नलाउनुहोस् त्यसरी, ड्राइभर दाइलाई मन पर्यो बेसरी छ फुला बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, नलाउनुहोस् त्यसरी, नलाउनुहोस् त्यसरी।
यतिकै बेला अटो रोकको साथीहरू लाजौ मर्न भयो हाम्रा। अहै सरर हामी अटोमा, यो पनि अटो पनि हाम्रो लागि रेल जस्तै हो है साथीहरू। चढ्न जानेपछि, बस्न जानेपछि र सोच्न जानेपछि अटो पनि रेल जस्तै हो के। चुरोट पनि भात जस्तै खाइदिन्छु भने जस्तो। पुरा हामी चाहिँ तुलसीपुरबाट रेल चढेर चखौरा घुम्न जाँदैछौँ है। सरर एकजनाले झन् बाइक पुइकाएर ल्याउनु भयो। अनि डर हुन्छ यस्ता मान्छेहरूसँग, अलिक सजग भएर हिँड्नु होला तपाईँहरू। अनि पारी तिनवटा रेल गइरहेछ, सारा टुटेर गइरहेछ। रेललाई फलो गर्दैछौँ साथीहरू। पश्चिम दाङ हेर्नुहोस् कति राम्रो छ। आहा, हाम्रो नेपाल के कम छ र हजुर? हामी घुम्नलाई एकदम टाढा टाढा देशै छाडेर जान्छौँ। घुम्न मन भएपछि हाम्रो नेपालको डाङ हेर्नुहोस्।
के खोला दाजु?
भम्के खोला। ए यो चाहिँ भम्के खोलाको पुल आयो है साथीहरू। हेर्नुहोस् यो भम्के खोलाको पुल क्रस भयो। डङ्गी शरण गाउँपालिका सुरु भएछ क्या यहाँदेखि चाहिँ। हेर्नुहोस् डङ्गी शरण गाउँपालिका यहाँदेखि सुरु भयो। आमा आगो डुब्नुहोस् त, मर्न ला जस्तो छ है।
आगो चिसो दाउरा बोल्दैन के कतै।
त्यहाँ के उसान भएको छ र त्यो टाउलानु?
त्यो त नि त्यो उस्या मका उस्या हो।
मकै उसिन भएको छ। के यो रोटा हाल्न लाग्नुभयो?
यो रोटा हालिदिएको,
कसलाई हालिदिनु भयो त रोटा?
बच्चालाई रोटा हालिदिएको।
अरे तपाईँ घर त यस्तो पो रहेछ नि।
यस्तै छ बा, के गर्नु,
अरे ओके, तिउन के पकाउनु नि हो?
बच्चाको त्यो गर्दा भयो। के हुन्छ अहिले अलिकति माछा छ, अलिकति के यो मिसन पर्ला, बनाउनु पर्ला नानी, के गर्ने त।
हो ल ल मिठो पकाउनु होला है। त्यहाँ खाजा बुझ्नुहोस् ऊ पर छेउमा दाजु।
ल फोटो खिचेर ल ल
आउनुहोस् है,
फोटो खिचिदिनु त कम्प्युटरको।
बनाउनु भएको छ अब।
फोटो कम्प्लिट। यहाँ आऊ तिमी, यहाँ गर, यहाँ चलाऊ छिटो। यहाँ आउँदा पो फोटो हान्छ ल।
यहीँ किन आउनु पर्यो त नि चला।
यहाँनिर बस्नु।
बस्न सक्दैन म, मेरो पकाइदिन्छु दिरो खान्छ।
बिस्तारै चलाइदिनु होला है फेरि।
ल भयो।
अलि सिधा गरेर खिच्दिनु न, यस्तो गरेको नाम यस्तो गरेको।
यस्तो
त खिच्दैन,
यसलाई खिच्नु।
अँध्यारो भएर रहेछ कि नि।
ल्याउने मान्छे।
बोलाउनुहोस् त अब।
ओ बोय, ओ बोय, छिटो रोटी हाल।
भाउजू उठ्ती उकाइ
रोटी पकाउने भए यहाँ रोटी पकाए जस्तो गर्ने।
त्यहीँ बस्नुहोस् कि दाजु, म भाउजूको भिडियो गरिदिन्छु।
हँ?
आया
मिठो यार।
के हो? कहाँ
अघि नि
बाबै उठ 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 उठ।
लाज हुन्छ बे।
भयो।
भयो भयो,
बिचमा बस्नु त बाउजू त्यहाँ जानु के बिचमा जानु के दाजु,
बिचमा जाने क्या भाउजू?
अलि अलि ओह्रालो भाउजू,
सधैँ।
अलि ओह्रालो नाचेको तपाईँ पनि यसै गराउँछु।